हेलो, བཀྲ་ཤིས་བདེ་ལེགས། नमस्कार सबैजनालाई। Welcome and welcome back to my YouTube channel. आज चाहिँ मेरो भ्लग चाहिँ सुरु भएको छ मेरो घरबाट, हाम्रो गाउँबाट चाहिँ मैले भ्लग चाहिँ स्टार्ट गरिसकेको छु। यहाँ चाहिँ सब सब सामानहरू ल्याइसकेको छु मैले चाहिँ उताबाट। बल्ल बल्ल सामानहरू चाहिँ झारिसकेँ। मैले उताबाट चाहिँ भ्लग स्टार्ट गरिनँ, किनभने सामान यताउता ओसार्नु परेर चाहिँ एकदमै गाह्रो भइरहेको थियो। त्यही भएर चाहिँ भ्लग चाहिँ स्टार्ट गरिनँ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, हाम्रो सामान आधी चाहिँ उता ओसारिसकेको छु अनि माथि छ, यहाँनिर चाहिँ छ सिमेन्ट। सिमेन्ट चाहिँ मैले त्यहाँनिर राखिदिएको छु अहिलेलाई चाहिँ। ओ, कस्तो गर्मी भएर मर्नै आँटेँ म चाहिँ। यो सामानहरू चाहिँ सब फेरि उता ओसार्नु पर्ने छ। यहाँ आउनुभएको छ मेरो मामा। Oh my God, यस्तो गर्मी। ओके, अब यहाँ चाहिँ, यहाँनिर चाहिँ मैले सामानहरू चाहिँ यस्तो ओसार पसार गरिरहेको छु। अब कस्तो बिरालो कराएको। अब यहाँ चाहिँ बाख्रा पो कराएको रहेछ। म त के हो, बिरालो पो यस्तो साह्रो करायो भनेर। आयो, मरे भगवान्। अब बाँकी भयो सिलिन्डर। अब फेरि यो नाम्लो लगेर चाहिँ मैले सिलिन्डर लासा सिलिन्डर ल्याउनु पर्ने हुन्छ। ए, यस्तो थाकेँ, थरथरी काम्ने गरेर थाकेँ आज चाहिँ म। लु, घाँटी नै बाङ्गे कि क्या हो। उफ। सामान चाहिँ अब यहाँनिर ल्याएको छु सबै। अनि अब चाहिँ अर्को पनि, अर्को चाहिँ त यहाँ छ सामान चाहिँ यहाँ। यो सब उता ओसार पसार गर्नु पर्यो। कहाँ गयो नाम्लो? यस्तो छ गाइज, गाउँघरको माहौल। काम त गर्नु परिहाल्यो। उफ, यस्तो झाडी छ। आया, रमाइलो लाग्छ आफ्नै गाउँ, होइन? तर काम गर्नु पर्दा चाहिँ त बाउ बाजेको बे नै देख्छ नि, के गर्नु। थाकेँ यार, थाकेँ म। अब सब ओसारिसक्यो सामान त। अब यहाँ बाँकी रह्यो यो सिलिन्डर। अब यो त बोक्नु परिहाल्यो। मैले हो बोक्ने, अरू कसले बोक्नु, होइन?
यसमा चाहिँ पापाले अहिले उसको हात खुट्टा धुने अनि हेन्जाको चढाउने पानी के त्यो चाहिँ।
ए। उही पाचर न, म हो मिनाङ त्यो। खाना माखुङ यहाँ। यो त गाई, के अरे, गाई रे। बाख्रालाई पो यो।
ल, यो उचाल, उचाल।
यो त कस्तो हेभी छ। नाम्लो लिएर आऊँ?
होइन है। कहाँ राख्ने यो? यो भित्र राख्नु।
उयो, उयो पेडीमा। हजुर? यो मसला, मसला, मसला।
यहीँबाट खाना लगाउँछु।
अहिले भर्खर आएको। अँ, भर्खर आएको, भर्खर आएको गाउँमा। ए, आउनुभयो। अघि मलाई त नम्बरै थिएन, कति फोन गरेँ भने फोनै लाग्दैन।
ओके, सामान चाहिँ सब यताउता ओसारी चाहिँ सक्यो। मेरो पापालाई चाहिँ फेरि आजै चाहिँ जाँगर चलेको छ। अस्तितिरदेखि जाँगर चलेन, यहाँ छोरी आएपछि सरसफाइमा जाँगर चलिरहेछ नि मेरो पापालाई चाहिँ। स्यास्या र फ्याफ्या भएर। ती म्यान्दा त्यहाँ मातु छुर्किदी।
सानो बाउलाई नै जोक चलेछ क्या।
अनि मेरो पापालाई त बेसकरी झोक चल्छ। बरु काङ्ला त्यो माथि माथि मात्रै उयो गरेर बोन्साई जस्तो बनाएर राख्दा नि हुँदो रहेछ नि।
अब यो फेरि यस्तो हुन्छ, यो त काटेको नि फेरि उम्रिन्छ कि।
है। उहाँ पाजर त। ल, अब चाहिँ हामी अब यहाँनिर चाहिँ हाम्रो चाहिँ आज आइपुग्यो। अब भोलिबाट चाहिँ काम स्टार्ट हुने छ। यहाँनिर एउटा सरप्राइज छ भन्दै थियो। त्यहाँ हेर मालुसु। के अब चाहिँ हाम्रो चाहिँ यात्रा हाम्रो अङ्कलको ससुराली, मेरो बाउको ससुराली र मेरो अङ्कलको ससुरालीतिर, मेरो मामा घरतिर छ आजको अबको यात्रा चाहिँ। कस्तो दामी हावा यो चाहिँ यता चाहिँ छ हाम्रो ओख्रेनीको होमस्टे, तपाईँहरू पनि आउन सक्नुहुन्छ। पटाकी पटाकी बजाउँदै। यदि तपाईँहरूलाई चाहिँ ओख्रेनी घुम्न आएर चाहिँ यहाँनिर यदि होमस्टे चाहिएमा चाहिँ यहाँनिर छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। मिलङ तलबाट माथि खिच्दा चाहिँ दामी देख्छ होला। ए अनि हाम्रो माथिबाट चाहिँ तलको भ्यू चाहिँ यस्तो दामी देखिन्छ। अहिले चाहिँ यो बेलुका भएर चाहिँ हो, तर बिहान चाहिँ दामी देखिन्छ भ्यू चाहिँ। अहिले त यस्तो यो तुवालोले सबै अँध्यारो। अब आउला हामी चाहिँ माथि डाँडामा, बाटो चाहिँ अलिक घुमाउरो छ, त्यही भएर। ऊ पर यो पाखाहरू चाहिँ पहिला हाम्रो बारीहरू हो। अब अहिले चाहिँ कोही पनि
बस्दै
बस्दैन, कसैले पनि कमाउँदैन।
बिहा मारने त्यही हो।
यहाँ चाहिँ छ हाम्रो स्कुल, बिचरा भत्केर हावाले सबै उडाएर। हामी पढेको स्कुल चाहिँ यही हो। उयो यो गरातिर हामी कति भाँडेकुँडे खेल्थ्यौँ। यो चाहिँ सुषमालाई पठाइदिन्छु। सुषमा, माथिको गोप्रेको सुषमा, सुषमा तिमी र हामी खेलेको ठाउँ चाहिँ यही हो। तिमीले पनि यो भ्लग हेर्दैछौ भने चाहिँ यो भिडियो हेरेर इन्जोय गर। र फाइनली पुग्यो गोप्रे डाँडामा। अब कस्तो चिसो हावा। यो चाहिँ यता चाहिँ हाम्रो छिमेकीको घर छ, यता छ यो। ओके, यस, फाइनली हामी चाहिँ यता पुग्यौँ। छु छु। ल, यहाँ चाहिँ हाम्रो इबी। ल, चिया पाक्दैछ, चिया।
ङाला चाहिँ काङ मासी, ङाला चाहिँ काङ मासी। यो चाहिँ हाम्रो मामा। यो चाहिँ मेरो पुकुली म नि। अहिले चाहिँ यहाँनिर चिया खाएर अब फेरि तल जान आँटेको म चाहिँ। यो चाहिँ गोब्रेको गुम्बा। अनि त्यसपछि यहाँनिर छ, यहाँ चाहिँ हाम्रो मेमेको घर बनाउँदै हुनुहुन्छ। यहाँ छ चाहिँ हाम्रो चाहिँ यहाँनिर स्याउ, हाम्रो मामाहरूको चाहिँ पुरा स्याउहरू पेस्करी फुलेको रहेछ। यो सबै फल्यो भने त मोमो खतरा हुन्छ नि। के गर्नु फेरि यहाँनिर असिना पर्ने हुन्छ, अनि असिनाहरू परेपछि त यो त आधी त झरी नै हाल्छ, हावाहरूले पनि झर्छ। तर पुरै चाहिँ फल्यो भने चाहिँ यहाँनिर बब्बाल हुँदो रहेछ। ओइ छ्या छ्या नि छ्या। यहाँ चाहिँ छ, यो चाहिँ हाम्रो अर्को मेमेको, थलीको मेमेको घर। अबुई झन्डै खाएन।